नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका पूर्व केन्द्रीय अध्यक्ष तथा हाल पेसागत महासङ्घ नेपालका महासचिव केदार प्रसाद देवकोटाज्यू हुनुहुन्छ। उहाँसँग हामी खास गरी पेसागत महासङ्घ नेपालले नेपालको पूर्वाधार विकासमा, नेपालको आर्थिक विकासमा कसरी योगदान गरिरहेको छ, त्यसको चाहिँ नि योगदान कुन ढङ्गले गरिरहेको छ र त्यसले प्रभावकारी रूपमा चाहिँ कसरी काम गरिरहेको छ। खास गरी नेपालमा यति बेला प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिमा चाहिँ एउटा विषयमा छलफल भइरहेको थियो कुलिङ पिरियडको सन्दर्भमा, र यसमा चाहिँ यो समितिमा एउटा निर्णय हुने तर प्रतिनिधि सभासम्म पुगिरहँदाखेरि चाहिँ फरक निर्णय पुगेपछि यसमा चलखेल कसो भयो त, चलखेल बिचमा को बिचौलिया घुस्यो त, यो विषय यति बेला पेचिलो सवालको रूपमा नेपालको मिडिया क्षेत्रमा, नेपालको समग्र चाहिँ समसामयिक विषयमा यो विषय अत्यन्तै पेचिलो ढङ्गले उब्जिएको छ। खास गरी केही दिन अगाडि समितिका सभापति रामहरि खतिवडाको उग्र अभिव्यक्ति, उग्र स्वभावले पनि यो कुरालाई चाहिँ छनक दिएको छ कि यसमा के रामहरि खतिवडा नै मुछिन्छन् कि वा रामहरि खतिवडाको संलग्नता र कर्मचारी समेतको चाहिँ मिलेमतोमा यसरी निर्णय बदलिएको हो कि, यो ढङ्गले को छिर्यो त यति ठुलो समितिमा, यति चाहिँ राज्य व्यवस्था सुशासन समिति भनेको सबैभन्दा सशक्त र सबैभन्दा बलियो समितिको रूपमा गनिन्छ। सुशासन समितिमै यो प्रकारको हस्तक्षेप, यो प्रकारको बिचौलिया तन्त्र हाबी हुनु देशको लागि पनि दुर्भाग्य हो र यसलाई चाहिँ कुलिङ पिरियड राख्ने वा नराख्ने सन्दर्भमा चाहिँ कस्तो प्रकारको निर्णय हुनुपर्छ यो विषयमा कुराकानी गर्छौँ। र सँगसँगै हामी विद्या भण्डारीको चाहिँ इन्ट्री भएको छ नेकपा एमालेको राजनीतिमा, देशकै राजनीतिमा भनौँ। पूर्व चाहिँ राष्ट्रपति वा राष्ट्राध्यक्ष भइसकेको व्यक्ति राजनीतिमा सक्रिय हुनु सही हो वा गलत, वा यसले नेपालको राजनीतिक वृत्तमा नयाँ प्रकारको छलफलको सुरुवात पनि गरेको छ, किनकि राष्ट्राध्यक्ष चाहिँ आलङ्कारिक पदमा पुगिसकेपछि पुनः त्यसबाट चाहिँ सक्रिय राजनीतिमा अथवा एउटा पार्टीको निश्चित दायराभित्र आउनु हुँदैन भन्ने पनि थियो। यो प्रकारको वैधानिक चाहिँ त्यो प्रकारको व्यवस्था त छैन, तथापि छलफल त्यो ढङ्गले पनि भइरहेका छन्, यो उचित हो होइन। र सँगसँगै कर्मचारी प्रशासन र नेपालको पूर्वाधार विकासमा अघि पनि जोडेका थिएँ, नेपालले यति बेला इतिहासकै सबभन्दा बढी आर्थिक वृद्धि दर पनि हासिल गरेको छ। विगतको भन्दा 1 खर्ब 8 अरबले राजस्व वृद्धि गरेको छ। यो सफलता हो नेपालको वर्तमान सरकारका लागि। र सरकारले यति बेला कस्तो विषयलाई प्राथमिकीकरण गरिरहेको छ, नेपाल सरकार यति बेला नेपाली काङ्ग्रेस ठुलो दल र नेकपा एमाले दुई ठुला दलको समन्वयबाट, दुई ठुला दलको चाहिँ गठबन्धनबाट निर्माण भइरहेको छ। बलियो सरकार हो। यो बलियो सरकारको प्राथमिकतामा कस्ता विषय पर्नुपर्छ, बलियो सरकारले आम नागरिकका मुद्दाहरूलाई बलियो ढङ्गले उठाइरहेको छ कि छैन, बलियो ढङ्गले सम्बोधन गरिरहेको छ कि छैन, यो विषयमा कुराकानी गर्छौँ। र हामी पेसागत महासङ्घ नेपालका केन्द्रीय महासचिव, राष्ट्रिय महासचिव केदार प्रसाद देवकोटाज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ यति बेला, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ महासचिवज्यू, नमस्कार।
धन्यवाद, नमस्कार।
अब महासचिवज्यू, तपाईँ अहिले यति बेला पेसागत महासङ्घ नेपालको केन्द्रीय महासचिव हुनुहुन्छ, राष्ट्रिय महासचिव हुनुहुन्छ यहाँ, होइन?
हजुर,
यहाँले सशक्तपूर्वक चाहिँ आफ्नो पदीय जिम्मेवारी पुरा गरिरहनु भएको छ। तपाईँको आगामी होइन, तपाईँको आगामी चाहिँ सम्भावना अध्यक्षमा पनि देखिन्छ, प्रबल रूपमा हामीले सुनि पनि रहेका छौँ। अब केदार प्रसाद देवकोटा नै स्वत भनौँ न, त्यो चाहिँ तपाईँको चाहिँ अब महासचिव हुनुहुन्छ, स्वत जिम्मेवारीको हिसाबले तपाईँ अब भावी अध्यक्षको रूपमा तपाईँलाई हेरिएको छ। तपाईँको तयारी के ढङ्गले भइरहेको छ? पेसागत महासङ्घले यति बेला प्राथमिकतामा कस्ता विषयले राखिरहेको छ वास्तवमा? यहाँबाट सुरु गरौँ।
धन्यवाद। पेसागत महासङ्घ नेपाल एउटा महासङ्घीय ट्रेड युनियन हो र यो नेपाल सरकारको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा दर्ता भएको संस्था हो। यो नेपाल सरकारले दर्ता गरेर मान्यता दिएको र त्यसमा कर्मचारी, शिक्षक, संस्थानका कर्मचारीहरू, सबै खालका राष्ट्रसेवकहरू सङ्गठित हुने अधिकार सहितको यो पेसागत महासङ्घ नेपाल हो। पेसागत महासङ्घ नेपालको 7औं राष्ट्रिय महाधिवेशन 2079 साल चैत्रमा हामीले ललितपुरमा सम्पन्न गऱ्यौँ। त्यहाँबाट म महासचिवमा र पुण्यप्रसाद ढकाल अध्यक्षमा निर्वाचित भएर अहिलेको सिङ्गो 117 जनाको केन्द्रीय कमिटीले हामीले काम गरिरहेका छौँ। र खास गरी पेसागत महासङ्घ नेपालले पेसाकर्मीहरूको हकहितकै विषयमा बढी काम गर्नुपर्दछ र त्यसभन्दा पछि सँगसँगै हामीले अहिले खास गरी सुशासनको पक्षमा विभिन्न बहस पैरवीहरू गरिरहेका छौँ, हामीले कार्यक्रमहरू गरिरहेका छौँ, अन्तर्क्रिया कामहरू गरिरहेका छौँ सुशासनको पक्षमा, भ्रष्टाचार न्यूनीकरणको विषयमा, भ्रष्टाचार अन्त्यका विषयमा हामीले त्यो सुशासनको माध्यमबाट हामीले कार्यक्रमहरू दिइरहेका छौँ र यो चाहिँ हामीले जिल्ला जिल्ला र प्रदेश प्रदेशमा पनि यो कार्यक्रमहरू गरिरहेका छौँ र राष्ट्रिय लेभलमा धेरै पटक यो कामहरू हामीले गरेका छौँ। र पेसागत महासङ्घले अहिले पछिल्लोचोटि खास गरिरहेको काम भनेको चाहिँ निजामती कर्मचारीहरूको सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्छ छिटो भन्ने विषयमा दबाब सिर्जना गर्ने कामहरूमा सहयोग समन्वय गर्ने गरिरहेका छौँ।
दबाब सिर्जना गर्नुभयो तपाईँ हो
त्यसै गरी शिक्षकहरूको शिक्षा ऐनको विषयमा पेसागत महासङ्घ नेपालले चाहिँ पहल कदमी गरिरहेको छ, लिइरहेको छ, समन्वय गरिरहेको छ। र यस्तै गरी
भनेको शिक्षक महासङ्घसँगै यहाँहरूले समन्वय गर्नुभयो, तर त्यो त नतिजा उन्मुख भएन नि महासचिवज्यू,
शिक्षक अब अहिले किनभने त्यो शिक्षकहरूको आन्दोलन सँगसँगै
टुङ्गो लाउन सक्नु भएन नि। जति जति तपाईँहरूले फोकस चाहिँ निजामती कर्मचारीसँग गर्नुहुन्छ नि, त्यति फोकस शिक्षकलाई गर्नुभएको छ? छैन सर, स्वाभाविक रूपमा छैन।
शिक्षकलाई पेसागत महासङ्घ नेपालले पेसागत महासङ्घ नेपालभित्र 26वटा घटकहरू, अब
निजामती कर्मचारीले कहाँ च्याप्नुहुन्छ सर तपाईँहरूले?
म तपाईँलाई भन्दैछु, पेसागत महासङ्घ नेपालभित्र 26वटा घटक संस्था छन्। त्यसमा सबभन्दा ठुलो र महत्त्वपूर्ण घटक भनेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो र दोस्रोमा नेपाल निजामती कर्मचारी सङ्गठन हो।
अनि
हामीले काम बढ्ता शिक्षक सङ्गठन अथवा शिक्षककै पक्षहरूमा बढी कामहरू गरी देखिराखिएको छ। तर कुरो चाहिँ तर कुरा के भने अब निजामती कर्मचारी क्षेत्रबाट आएका साथीहरूले अलि बढी निजामतीको क्षेत्र बुझ्ने, संस्थानबाट आएका साथीहरूले अलि बढी संस्थानको कुरा बुझ्ने, शिक्षकबाट आएका साथीहरूले अलि बढी शिक्षकका कुरा बुझ्ने वा अर्को क्षेत्रबाट आएका मान्छेहरू नेतृत्वमा आउँदा अलि त्यो बढी क्षेत्र बुझ्ने भएको हुनाले तपाईँलाई त्यस्तो लागेको होला।
बस त एउटा पनि देख्दिनँ म त,
तर हामीले समान ढङ्गले सबै क्षेत्रका साथीहरूको हामीले काम गरिरहेका छौँ।
पदाधिकारीमा त सहभागिता छैन
पदाधिकारी शिक्षकहरूको सहभागिता छ, हाम्रो उपाध्यक्षहरू हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, हाम्रा जिल्ला अध्यक्षहरू पेसागत महासङ्घ नेपालमा त शिक्षकहरू चाहिँ तपाईँहरूलाई भन्ने हो भने 60% भन्दा माथि चाहिँ शिक्षकहरू नै पेसागत महासङ्घ नेपालका जिल्ला अध्यक्षहरू हुनुहुन्छ।
कार्यकारी भूमिकामा हो छन्। महासचिवज्यू, मेरो प्रश्न अर्को पनि छ कि अब तपाईँ महासचिव भइसक्नुभयो, तपाईँ यो 73 सालमा केपी ओली प्यानलबाट तत्कालीन नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्ष पनि भइसक्नुभयो, निजामती मात्रै सम्बन्धित छ त्यो चाहिँ, अहिले यो समग्रमा सम्बन्धित छ नि चाहिँ पेसागत महासङ्घ भनेपछि।
हजुर हजुर।
अब तपाईँ त्यतिखेरै पनि पेसागत महासङ्घमा त योग्य हुनुहुन्थ्यो होला होइन, महासचिव हुनुभयो। अब तपाईँको दावेदारी यो सार्वजनिक मिडियाबाट घोषणा पनि तपाईँले आज चाहिँ उपयुक्त समय पनि छ यो, किनकि आउँदैछ तपाईँहरूको महाधिवेशन चैतमा हुँदैछ। यो सन्दर्भमा यसको पूर्व सन्ध्यामा चाहिँ तपाईँले आज घोषणा गर्नुहोस्, तपाईँको अबको स्वाभाविक जिम्मेवारी हुन्छ कि तपाईँको चाहिँ अबको अध्यक्षमा तपाईँको दावेदारी हुन्छ कि हुँदैन सर? ठ्याक्कै भन्नुहोस्, यो उचित पनि छ।
अहिले पेसागत महासङ्घ नेपालको 8औं राष्ट्रिय महाधिवेशनको मिति हामीले टुङ्गो गरिसकेका छैनौँ। अब बस्ने सम्भवतः केन्द्रीय कमिटीको बैठकले त्यसलाई टुङ्गो गर्छ होला र त्यो हाम्रो विधान त 4 वा 3 वर्ष कार्यकाल छ। 3 वर्ष कार्यकालको समय चाहिँ हाम्रो 2082 सालको चैत्र मसान्तमा पुग्छ। चैत्र मसान्तसम्म चाहिँ हामीले यो चाहिँ 82 सालको चैत्र मसान्तसम्ममा हामीले यो पेसागत महासङ्घ नेपालको 8औं महाधिवेशन सम्पन्न गर्छौँ। त्यो सम्पन्न गरिरहँदा स्वाभाविक नेतृत्वमा मान्छेहरूको चाहना हुन्छ। जो ट्रेड युनियनको आन्दोलनको मोमेन्टमा म चाहिँ मेन स्ट्रिमबाट काम गरिरहेको छ, त्यसै मध्येका साथीहरूबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव, पदाधिकारी, केन्द्रीय कमिटी छानिने हो। त्यसै कारणले गर्दा आजै त्यो विषयलाई मैले धेरै हिटको रूपमा बोल्न उचित हुँदैन। तर म संस्थाको महासचिव भएको र तपाईँले फोकस गरेर के गर्नुहुन्छ भनेर सोधिरहँदाखेरि प्रश्नको उत्तर दिनु मलाई पनि बाध्यता बनाउनु भयो। तर अहिले नै मैले
होइन, घोषणा गर्नुहोस् सर, घोषणा गर्नुहोस्। घोषणा फेरि तपाईँले शाब्दिक रूपमा मात्रै होइन,
घोषणा गरेरै म भन्दैछु, म चाहिँ
तपाईँले प्रतिबद्धतासहित घोषणा गर्दा अझ राम्रो सुनिन्छ।
ठिक छ, म प्रतिबद्धतासहित पनि अर्को अर्को टेलिभिजनमा आउँला।
महासचिवले गर्न नसक्ने काम अध्यक्षले गर्न सकिन्छ।
तपाईँ ठिक छ, तपाईँको प्रश्नमा दम छ, म त्यसको उत्तर क्रमशः दिन्छु रविन्द्र सर।
विलम्ब भइरहेको छ सङ्घीय निजामती ऐन।
त्यसैले गर्दाखेरि म अहिले पेसागत महासङ्घ नेपालको महासचिव भएको र अब मैले त्यसका समग्र गतिविधिहरूमा मेन ठाउँमा बसेर काम गरिरहँदाखेरि अब माथिल्लो पोस्टमा जाने कुराहरूमा मेरो स्वाभाविक दावा रहन्छ नै। अध्यक्षमा जाने कुराहरू जुन कुराहरू छ, अधिवेशनमा पुग्दाखेरि सबै साथीहरूले, धेरै साथीहरूले मलाई अध्यक्षमा जानुपर्छ, तपाईँ हुनुपर्छ, तपाईँ जति योग्य मान्छे भनेर साथीहरूले भनिरहँदा साथीभाइको सल्लाह अनुसारको चाहिँ म अगाडि बढ्न तयार छु, अध्यक्षको उम्मेदवार बन्न तयार छु। तर म अहिले के भन्न चाहन्छु भने म अध्यक्षको पोस्ट चाहिँ म गइरहँदा म घोषणाबाट लिन्न, म प्रतिस्पर्धाबाट लिन चाहन्छु। अब प्रतिस्पर्धी नै भएन भने छुट्टै कुरो हो। त्यस कारणले गर्दा अहिले कतिपय कुराहरू सङ्घ संस्थाहरूतिर, ट्रेड युनियनतिर चाहिँ घोषणा गर्ने चलन छ कि होइन, मान्छे चाहिँ भित्र कुण्ठा पालिराखेको हुन्छ, भन्न सकिरहेको छैन, व्यक्त गर्न सकिरहेको छैन, तर घोषणा गरिदिने चलन छ।
होइन, तपाईँ बाई इलेक्सनै आउनुभयो 2073 सालमा नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय अध्यक्ष भन्दा पनि तपाईँ इलेक्सनबाटै आउनुभयो
घोषणा गरेर होइन, चुनाव लडेरै आएको हो म। त्यस कारणले म हरेक कुराहरूको प्रतिस्पर्धाबाट म चाहिँ छानिन चाहन्छु। त्यस कारणले म पेसागत महासङ्घ नेपालको 8औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष भएँ भने पनि म घोषणाबाट चाहिँ अध्यक्ष बन्न चाहन्न, म प्रतिस्पर्धाबाट मात्र अध्यक्ष बन्न चाहन्छु।
हो। अब सर तपाईँलाई अब अझै यहाँ यो विषयमा थोरै क्लियर गरौँ, लास्टको तपाईँलाई यो विषयको लास्ट क्वेसन हो यो। नेपालमा अब चुनौती धेरै छन्, हेर्नुहोस्, पेसाकर्मीहरूको धेरै चुनौती छन्, पेसाकर्मीका समस्या पनि छन्, फेरि पेसाकर्मीले पुरा गर्न नसकेको चुनौती छँदैछन् होइन, देशले चाहिँ भोगिरहेको रहेको पनि छ धेरै कुराहरू त विषयहरू चाहिँ होइन, र सँगसँगै पेसाकर्मीकै आफ्नै आफ्नै समस्याहरू पनि छन्। त्यो दुइटै कुरालाई सुल्झाउन सक्ने तागत देवकोटासँग छ कि छैन सर?
एकदम छ, जरुरत छ। म जहिले पनि ट्रेड युनियनको मोमेन्टमा नेतृत्वमा आइपुग्दाखेरि
नजिकबाट निहाल्नु पनि सर, तपाईँ नजिकबाट निहाल्नु पनि
सङ्घर्षबाटै म स्थापित भएको, कामले स्थापित हुने, साथीभाइको बिचमा कामले स्थापित हुने र सङ्घर्षबाट नेतृत्वमा पुग्ने मेरो चाहिँ अहिलेसम्मको म निजामती कर्मचारी सङ्गठनदेखि लिएर पेसागत महासङ्घ नेपालको महासचिवसम्म आइपुग्दाखेरिको यो 30 वर्ष ट्रेड युनियन मुभमेन्टमा म जुन दौडिरहेको छु र हामीले धेरै काम पनि गरेका छौँ, त्यसको मैले नेतृत्व पनि गरेको छु। समग्रमा सुशासनको पक्षमा, समग्रमा चाहिँ सेवा प्रवाहका विषयमा, समग्र विकास निर्माणका पक्षमा पेसाकर्मीहरूको भूमिका कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने, खास गरी ट्रेड युनियन भनेको त आफै कार्यान्वयन गर्ने निकाय हो, निर्णय गर्ने निकाय होइन, त्यसले त सुझाव दिने हो र दबाब दिने हो, यतिमै कुराहरूमा सीमित रहन्छ।
सरकारलाई गर्ने हो,
त्यस कारणले हाम्रा सुझाव, हाम्रा दबाबहरू अहिलेसम्म काम गर्छ व्यक्तिगत लाभका विषयमा भन्दा पनि सामूहिक हितका निम्ति हाम्रा कुराहरू छन् र संस्था राज्यलाई कसरी बलियो बनाउन सकिन्छ, राज्यको विकास कसरी छिटो हुनुहुन्छ, हरेक संयन्त्रमा काम गर्ने राज्यका त सरकार भनेको त नीतिगत निर्णय लिने हो, चाहे त्यो स्थानीय तहमा होस्, चाहे त्यो प्रदेश सरकारमा होस्, चाहे केन्द्रीय सरकारमा होस्, सङ्घीय सरकारमा होस्, त्यो चाहिँ सरकार भनेको संसदले ऐन बनाउँछ, सरकारले नियमावली बनाउँछ र नियमावली अनुसारको चाहिँ निर्णयहरू कार्यान्वयनको गर्नको नीतिगत निर्णयहरू पनि गर्छ। त्यो कार्यान्वयन गर्नको निम्ति मूल संयन्त्र भनेको कर्मचारी हो। कर्मचारीभित्र त त्यो त त्यहाँ त इन्जिनियर हुन्छन्, त्यहाँ डाक्टर हुन्छन्, त्यहाँ सबै क्षेत्र हुन्छन्, त्यहाँ त प्रशासनको क्षेत्र हुन्छ, न्यायको क्षेत्र हुन्छ, सबै क्षेत्र चाहिँ के हुन्छ भने
त्यो बलियो हुनु पर्यो, क्षमतावान चाहियो, अब्बल चाहियो, त्यहाँ पनि घुसपैठ छ भन्ने गरिन्छ।
अब घुसपैठको कुराहरू त घुस खाने मान्छेलाई कारवाही पनि हुन्छ, घुस खाने मान्छेलाई कारवाही पनि भएको छ, तपाईँले देखिरहन्छ।
महासचिवज्यू तपाईँहरू च्याप्नुहुन्छ होला पेसागत महासङ्घमा 6 सदस्य छ भनेर,
हामी च्याप्दैनौँ, होइन। कसैले अब कहीँ चाहिँ मुद्दा लाग्यो केही मलाई सहयोग गर्नुहुन्छ कि भनेर आशा गर्नु त व्यक्तिगत कुरा हो। त्यो विषयमा लिएर कसैले भ्रष्टाचारसँग संलग्न रहेको, भ्रष्टाचारसँग जोडिएको कुनै पनि पेसाकर्मीहरूलाई पेसागत महासङ्घ नेपालले, चाहे नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले, चाहे निजामती कर्मचारी सङ्गठनले वा कुनै पनि ट्रेड युनियन पेसागत महासङ्घ आबद्ध रहेका संस्थाहरूले त्यस्ता व्यक्तिहरूको पक्ष पोषण गर्दैन, बहिष्कार गर्छ, कारवाही गर्छ, उनीहरूलाई निलम्बन गर्छ।
निर्ममभन्दा निर्मम सजाय दिन सक्छ त? बहिष्कार गर्नुहोस्, बहिष्कार गर्छ,
त्यस्तोमा जोडियो भनेदेखि उसलाई हाम्रो
कारबाहीको लागि सिफारिस पनि गर्नु पर्यो,
होइन, उसको लागि कारवाही गर्ने त राज्यका निकायहरू हुन्छन्, तर त्यसलाई पक्ष पोषण गर्ने यो मान्छे यस्तो होइन, यसलाई जोगाउनुपर्छ भनेर हामी लाग्दैनौँ र हाम्रा घटक संस्थाहरू पनि लाग्दैनन्।
बचाउने काम चाहिँ गर्छ। अध्यक्षज्यू, अब महासचिवज्यू, अब यो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ तपाईँको यो कुलिङ पिरियड राख्ने वा नराख्ने विषयमा चाहिँ नि बहस भइरहेको छ होइन।
हजुर,
अब समितिले एउटा निर्णय गर्छ, रामहरि खतिवडाको अस्ति सनक व्यवहार देखिहाल्नु होइन, उहाँकै मिलेमतमा भयो कि समितिले निर्णय एउटा गरेको हुन्छ, सामूहिक रूपमा प्रतिनिधि सभामा पुग्दाखेरि त्यो निर्णय बदलिएर पुग्छ। यस्तैसम्म हुन्छ देशमा सर? यो के हो यो गाई जात्रा? हेर्नुहोस् त, सुशासन भनिएको समितिमा यो प्रकारको गाई जात्रा तपाईँ के भन्न चाहनुहुन्छ महासचिवज्यू?
ठिक छ। राज्य व्यवस्था तथा सुशासन समिति हो। सबैभन्दा तपाईँले पेचिलो प्रश्न यहीँ गर्नुभयो।
अरू समिति पनि होइन, गल्ती कहाँ भयो भने राज्य व्यवस्था तथा सुशासन समिति, त्यसको नामै सुशासन छ।
हेर्नुहोस् त, घटिया काम गर्नुहुन्छ यसरी,
सबभन्दा कमी कमजोरी अरूले गर्यो भने पनि त्यसले गर्नु हुँदैन भन्ने निकायमा रहेका त्यहाँका सभापतिदेखि लिएर त्यो टिमको
नियमन गर्नु पर्ने त्यसले त अझ।
सदस्यहरूको योग्यता र क्षमताको कुरा हेर्नुहोस् न। यो त लाजमर्दो कुरा छैन होइन। आफैले पढेर बनाएको चिज, आफैले अध्ययन गरेर चाहिँ वर्षौँ दिन लगाएर छलफल गरेर 40औँ पटक मिटिङ बसेको छ त्यसको लागि, त्यो ऐनहरू पास गर्ने विषयमा, सङ्घीय निजामती सेवा ऐन विषयमा त्यहाँ पास गरेको कुरा साइन गर्दाखेरि चिप्लियो भनेर त्यो चाहिँ टार्ने कुरा, त्यो मात्रै होइन। म तपाईँलाई अर्को पनि कुरा जान्छु ल। त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा त चिप्लियो अरे, मूल सदनमा जाँदा त सांसदहरूको चाहिँ 3 दिन अगाडि नै पिजन हलमा दिएछ त्यो ऐनको बारेमा। अनि यत्रो कुलिङ पिरियड चाहिँ कर्मचारीहरू रिटायर भएको 2 वर्षसम्म काहीँ पनि सरकारी जागिर खान पनि नपाउने, संवैधानिक निकायहरूमा पनि नियुक्ति खान नपाउने भन्ने कुलिङ पिरियड गएको विषयमा त्यो दफा केलाएर कुनै चाहिँ सदनमा चाहिँ निर्णयार्थ पेश गर्नुभन्दा, हाउसमा निर्णयार्थ पेश गर्नुभन्दा अगाडि सांसदहरूले हेर्नु पर्दैन। यो त सबै सांसदमाथि प्रश्न चिन्ह खडा भएन होइन। समितिमा यस्तो छलफल भएको थियो, यहाँ आउँदा यसरी किन आयो भनेर त्यहाँ कुनै एकजना मान्यले चाहिँ प्रतिनिधि सभामा कुरा उठाउनुभयो, सुन्नुभयो?
छैन
सभामुखले निर्णयार्थ पेश गर्दा त्यो उतिखेर हात हातै दिएको, लु यो यसरी आछ, यो पाना नपल्टौँ, म प्रस्ताव गर्छु तपाईँहरू पास गरिदिनुहोस् भने आएर सभामुखले पिजन हलमा 3 दिन अगाडि नै ऐनहरू चाहिँ प्रत्येक 275 सांसदको चाहिँ हातमा पुग्ने गरी गएको हुन्छ र उनीहरूलाई त्यो समय पढ्ने समय हो, पढेर अनि ती छलफलको लागि र निर्णयमा पुर्याउनको निम्ति पेश हुने दिन हो।
छैन
त्यहाँ जाँदाखेरि त उहाँहरू सांसदहरूलाई त बोल्ने अधिकार छ नि, आफ्ना सचेतकहरू, प्रमुख सचेतकहरू मार्फत ए यहाँ त यस्तो बिग्रेछ भनेर आउनु पर्ने, सबैले ताली ठोकिसकेर पास गरेर बाहिर अनि कर्मचारी वा पब्लिकले थाहा पाएपछि देखियो।
छैन नि,
हेर्नुहोस् यो कुरा, यो विडम्बना के भने यसको क्वेसन हेर्नुहोस्। अब हामी तपाईँ कोही न कोही कतै पार्टीमा आबद्धता हौँला सबै कुरा, तर सबै सांसदमाथिको क्वेसन हो यो। जनताले के भन्छ, ताली पड्काउने पठाएको हो कि पढेर बुझेर ताली पड्काउन पठाएको भनेर तपाईँलाई एउटा सामान्य जनताले कुनै पनि सांसदलाई सोध्यो भने त्यो सांसदको प्रतिनिधि सभाको सांसदले के जवाफ दिएला? योग्यतामाथि प्रश्न चिन्ह खडा भएन। यो त राष्ट्रिय रूपमा मात्रै हो र अन्तर्राष्ट्रिय रूपमै लज्जास्पद विषय भयो। त्यसैले प्रतिनिधि सभाको भित्रको राज्य व्यवस्था तथा सुशासन समितिमा
होइन। सांसदलाई जिम्मेवारी बाहिरबाट पठाउनु पर्ने भयो, बाहिरबाट सांसदलाई जिम्मेवारी तपाईँको यो हो।
पछि तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिको पछि बैठक बस्यो, जहाँ प्रतिनिधि सभामा पास भइसकेपछि, सुन्नुहोस् न मेरो कुरा, त्यहाँ भन्न त सांसदहरूले किन हामीले पास गरे यो कुरा, तपाईँले किन यस्तो लानुभयो भनेर सभापति रामहरि खतिवडालाई धेरैले त्यहाँ चाहिँ भनेको कुराहरू हामीले सुन्यौँ है कि होइन।
अब
त्यो उहाँहरूले हामीले त प्रमाणित गर्ने अधिकार तपाईँलाई थियो, हामीले त यो पास गरेका थियौँ होइन, प्रमाणित गर्ने अधिकार तपाईँले भएन, त लेखेर लाँदा चाहिँ किन लानुभयो भन्ने एउटा क्वेसन त त्यहाँ रह्यो नै। म तपाईँलाई भन्छु है, हाउसमा गइसकेपछि नि त्यो 3 दिनसम्म हाउसमा रहेको छ पिजन हलमा, अनि किन सबैले नपढे 275 जनाले? यो क्वेसन पनि छ नि त, हाम्रो योग्यताको विषय छ यो त। सांसद भने नटे जो क्या ताली पड्काइदिने अनि जिल्लातिर चाहिँ यसो चाहिँ 8-10 करोडको 20 करोडको चाहिँ योजना लान पाएपछि मात्रै खुसी हुने होइन नि। ऐन नियम बन्नु सबै नि त, त्यो त योजना त सिस्टमले पढ्ने हो नि त, हो कि होइन? विकास सिस्टमले बन्ने हो, हो कि होइन? यो नीति सबभन्दा राम्रो, ऐन सबभन्दा राम्रो बनाउनुपर्छ, कानुन सबभन्दा राम्रो बनाउने ठाउँमा जाने।
अब महासचिवज्यू तपाईँले अलिक क्लियर गरिदिनुहोस् अब।
त्यसमा तपाईँलाई भन्नु त्यो कर्मचारीको रोल छ कि भन्ने तपाईँको जिज्ञासा।
हो, मेरो कर्मचारी मात्रै होइन, मेरो कर्मचारी रामहरि खतिवडाको चाहिँ समन्वय होइन, यो चाहिँ मिलेमतोमा आएको पो हो कि रामहरि खतिवडाले रिसाएर पन्छिन खोजेको पो हो कि भन्ने मेरो शङ्का हो।
त्यो शङ्का गर्ने प्रशस्त ठाउँ छ।
तपाईँ क्लियर गरिदिनुहोस् यसमा।
सभापतिज्यूले साइन गर्दा, रामहरि खतिवडा सभापतिज्यूले साइन गर्दाखेरि त्यो अक्षरस हेरेर पढेर साइन गर्नुपर्छ। कर्मचारीले जे ल्याए मैले त्यही साइन गरेँ भनेर उहाँले भाग्न पाउनुहुन्न। यसको अर्थ आम रूपमा यो भित्री हिडन रहस्य चाहिँ रामहरि खतिवडा पनि यसमा जिम्मेवार हुनुहुन्छ। सबैले उहाँमाथि शङ्काको दृष्टिकोणले हेरिरहेको छ। अहिले संसदीय छानबिन समितिमा संसदीय छानबिन समिति पनि बनाएको छ, मैले धेरै कुरा गर्दिनँ होइन।
अब उहाँमाथि छानबिन हुन्छ जस्तो लाग्दैन महासचिवलाई त, सत्ता पक्षको सांसद हुनुहुन्छ उहाँ,
अब त्यो भोलि के होला, त्यो भोलि के होला म जान्दिनँ, तर अहिले मूल दोषीको रूपमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सांसद रामहरि खतिवडामाथि छ।
सभापति सहित।
त्यहाँ र त्यसमा संलग्न कर्मचारीहरू, खास गरी त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा क्रियाशील जो माइनेट लेख्ने, जो चिठी बनाउने, जो टाइप गर्ने, जो त सिक्वेन्स मिलाउने ऐन नियमका कुरा, यो दफा राख्ने, यो दफा हट्दैछ यो राख्ने, यो त्यसपछि यो राख्ने, यो दफामा यो आएपछि यो दफाको यी शब्दहरू झिक्नुपर्छ, यो शब्द थप्नुपर्छ भन्ने लाइनमा बसेका कर्मचारी पनि त्यसमा दोषी छन् भन्ने विषयमा त्यो पनि दोषी छन् र समितिका सभापतिज्यू पनि दोषी हुनुहुन्छ भन्ने कुरामा मेरो चाहिँ ठहर छ।
ल हो छन्, हो महासचिव दोषी हुनुहुन्छ उहाँ,
हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, त्यसमा संलग्न कर्मचारी पनि हुनुहुन्छ।
अब दोषी हुनुहुन्छ, यो किन गरियो त?
उहाँले घरमा टाइप, सुन्नुहोस्, घरमा टाइप गरेर त होइन, घरमा पक्कै टाइप गरे होइन, त्यहाँ मिलोमतो छ भने त्यहाँ कर्मचारी र सभापतिको दुइटैको छ होइन।
होइन, सार्वजनिक कम्प्युटरमै होला,
अब छैन भने के भयो त यो चाहिँ किन अब के अर्थ दिने त, के भन्न सकिन्छ त?
सभापतिको हस्ताक्षर बिना जान्छ र?
जाँदैन। त्यसैले यो कमी कमजोरी भएको छ। कमी कमजोरी कुन लेभलमा र कुन हैसियतमा कुन अर्थमा भयो त्यो कुरा त मैले भन्न मिल्दैन यहाँबाट टेलिभिजनमा।
अब भनिदिनुहोस् न त, भनिदिनुहोस् महासचिवज्यू। अब यो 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 विषयमा होइन तपाईँको चाहिँ नि यो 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 सही हो वा गलत हो त?
होइन, त्यहाँ त तपाईँले कुलिङ पिरियड राख्नु हुँदैन भनेर त नेपालको मुख्य सचिव एकनारायण अर्याल सहित अहिलेको बहालवाला मुख्य सचिव सहित सबै सचिवहरू डेलिगेसन गएको चाहिँ सामान्य प्रशासन मन्त्री कहाँ डेलिगेसन गएको त तपाईँले देख्नै भएको छ, सुन्नै भएको छ होइन।
कुलिङ पिरियड चाहिँ हो देखाएको छु।
ट्रेड युनियनहरू डेलिगेसन जान्थे कर्मचारीको हकहितको विषयमा, उहाँहरू पनि जानुभयो। उहाँहरूको विषयमा हामीले पनि कुरा उठाएको ठिक कि बेठिक भन्ने हामी पनि त्यो छलफलकै विषयमा थियौँ। ट्रेड युनियन
भन्नुहोस् न तपाईँको आफ्नो धारणा, यो ठिक हो है?
कुलिङ होइन, त्यसमा ठिक पनि हो बेठिक पनि हो, दुइटै कुरा हो होइन।
2 वर्षसम्म चाहिँ सरकारी नियुक्ति लिने कुरा सही हो गलत हो यदि भनिदिनुहोस् न तपाईँ,
अब कसैको 2 वर्षसम्म चाहिँ वास्तवमा नीतिगत लेभलमा काम गरेका व्यक्तिहरू जसले एउटा कलमको टुप्पो अलिकति घुमाउँदाखेरि कुनै खास पार्टी सङ्गठन वा खास व्यक्तिलाई प्रभाव पारिदिन पनि सक्छ वा व्यापारीलाई कुनै प्रभाव पारिदिन पनि सक्छ।
नलिने भन्नुभएको छ।
अलिकति कलमको टुप्पो ठिक ठाउँमा डोब्यो भनेदेखि देशलाई ठिक ट्र्याकमा नै लान सक्छ। त्यो निर्णय गर्ने ठाउँमा बसेका ब्युरोक्राट्स माथिल्लो तहको खास गरी नीतिगत लेभलमा रहने कर्मचारी चाहिँ सहसचिव र सचिव अनि मुख्य सचिवलाई मानिन्छ रविन्द्र सर। त्यस कारण त्यो लेभलका कर्मचारीहरू बसिसकेपछि कसैको प्रभावमा परेर तपाईँलाई म रिटायर भएको भोलिपल्ट यो ठाउँमा नियुक्ति दिन्छु, राजदूत दिन्छु वा संवैधानिक अङ्गका कुनै ठाउँमा नियुक्ति गरिदिन्छु, त्यसै कारणले मैले भनेको कुरा मानिदिनुहोस् भनेर सरकार त राजनीतिक दलको हुन्छ, त्यो कुरा नमिल्ने कुरा पनि गरिदिन्छ र अनि यता ब्युरोक्राट्सभित्र चाहिँ राज्य चाहिँ लथालिङ्ग हुने, रिटायर भएको भोलिपल्ट चाहिँ सरकारको संवैधानिक नियुक्ति खान जाने भए भएर त्यस कारणले रोक्नको निम्ति 2 वर्षसम्म मलाई तपाईँलाई उनीहरूले केही पनि नियुक्ति खान पाउँदैन, नियुक्ति लिन पाउँदैन भनेपछि त उनीहरूले नचाहिने काम गर्दैनन् नि, पदमा बस्नुहुन्छ।
हो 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 2 वर्षपछि ग्यारेन्टी छैन।
2 वर्षपछि त के हो के परिस्थिति कहाँ पुग्छ। त्यस कारणले ठिक ठाउँमा देशलाई चलाउन सकिन्छ भनेर त्यो कुलिङ पिरियड आएको विषय अत्यन्त राम्रो हो। यो मेरो संस्थागत कुरा पनि हो र मेरो व्यक्तिगत कुरा पनि हो।
त्यसमा राजनीतिक हस्तक्षेप पनि भएको हुनसक्छ होइन, प्रशासनिक हस्तक्षेप पनि भएको हुनसक्छ, कर्मचारी तन्त्रले नै हस्तक्षेप गरेको हुनसक्छ। ल ठिक छ, यसलाई यहीँ रोकौँ। अझ ज्यू महासचिवज्यू, अब यो विभिन्न काण्डहरू सत्तामा आइरहेका छन् होइन, नेकपा यसका अध्यक्ष माधव नेपाल पछिल्लो काण्डमा पर्नुभयो, उहाँ पतञ्जलि जग्गा प्रकरण काण्डमा पर्नुभयो, उहाँले दिनुभएको रहेछ लेखेर, त्यसमा कर्मचारीले पनि हात रह्यो होइन। अब यो हेर्नु न, यस्तो काण्डहरू छन्। अब यो कर्मचारी भनेको अलिकति दिग्गज मान्छौँ हामी, अलिकति चाहिँ अलि अब्बल मान्छौँ होइन, राजनीतिक नेतृत्व फेल भयो रे, ल मानौ फेलै भयो, तर कर्मचारी तन्त्र चाहिँ पास भएर आएको हो नि, फेल भएर आएको हो र लोकसेवा पास भएर आएको हो, हरेक ठाउँमा चाहिँ अब्बल साबित भएर आएको हो। तर यस्ता काण्डमा पनि ऊ परेकै छ।
ठिक छ, म भन्छु यहाँको मैले प्रश्न बुझिसकेँ, मैले भन्छु म तपाईँलाई।
राजनीतिलाई चाहिँ बुझ्नुभयो यो किन पर्यो यो
जग्गा नेपालमा हाम्रो भूमि सम्बन्धी ऐन छ। ऐनले के भन्छ भने एउटा परिवारले कतिसम्म जग्गा राख्न पाइन्छ भने जग्गाको हदबन्दी तोकिएको छ। हदभन्दा बढी जग्गा किन्न चाहिँ क्याबिनेटको स्वीकृति चाहिन्छ, त्यो चाहिँ त्यही ऐनले बोल्छ, सुन्नुहोस् है। त्यसैले गर्दाखेरि 865 रोपनी जग्गा त कहाँ किन्न दिएको छ? लमजुङमा दिया भए हुन्थ्यो, गोर्खामा दिया भए हुन्थ्यो, उहाँ सिन्धुली रामेछापतिर दिया भए हुन्थ्यो नि। त्यहाँ पनि छ नि पहाड पर्वत, मोटर बाटो त त्यहाँ पनि पुगेको छ, बिजुली त्यहाँ पनि पुगेको छ।
हो
त्यहाँका पहाड विकास गर्नको निम्ति त्यहाँको निम्ति हदबन्दी दिया भए हुन्थ्यो। कहाँ दिएको छ भनेदेखि त्यो नाफा गर्न र बेचेर कमाउनका निम्ति यहाँ साँगा भन्ज्याङ काभ्रेमा साँगा भन्ज्याङ राजधानीको नाकैमा रहेको ठाउँका जग्गा त्यहाँ वरिपरि त्यहाँ छ, त्यहाँको जग्गा हदबन्दीभन्दा बढ्ता किन्न दिएको छ।
करिब करिब 25-30 लाख रुपियाँ आनाको त्यहाँ छ।
त्यहाँ जम्मै अधिकांश चाहिँ चाहिँ तमाङ बस्तीहरू रहेछन्, त्यहाँ जनजाति मान्छेहरू बसिरहेछन्। स्वाभाविक ढङ्गले उनीहरू चाहिँ गरिब परिवारका मान्छे थिए, उनीहरूलाई लोलोपोतो गरियो, फकाइयो, फसाइयो, होइन? यताबाट अनुमति सरकारबाट लिने हदबन्दीभन्दा बढी जग्गा निम्ति। अब त्यहाँ कसरी हामी, तपाईँले नै सुन्नुभयो होला टेलिभिजनमा ती मान्छेहरूले भनेको, बाबा हामीलाई जानकारी नै छैन, यो जम्मै डाँडो पतञ्जलि लिइसक्यो, भयो जति गाउँ डाँडो, अब तेरो चाहिँ बिक्री गरिनुहोस् भने त तेरो माटो आउँछ पुर्छ, पानी आउँछ पुर्छ, त यहाँ बस्नै सक्दैन, तेरो जम्मै दायाँ बायाँ खनेर सिध्याइदिइहाल्छन्, त बरु बेच जा, जति पैसा पाउँछस् अलि तल गएर अलिकति। अब हाम्रो
अनि पतञ्जलि जो भारतमा बदनाम छ, जो ठगी धन्दा गरिरहेको छ, उसलाई नेपालमा इन्ट्री किन भइरहेको छ, स्वीकार किन भइरहेको छ सरकारी तर्फबाट?
मेरो कुरा तपाईँले सुन्नु, सरकारले सुन्नु, म तपाईँलाई एउटा कुरा, म त्यहाँ पुग्नुभन्दा अगाडि मलाई केही भन्न दिनुहोस् क्या। सरकार त नेपालको हो नि, नेपाली जनता त्यहाँ बसेका छन्, नेपालको नागरिक त्यहाँ बसेका छ, साँगाको भन्ज्याङमा गरिब 2 गरा 4 1 रोपनी 2 रोपनी जग्गा कमाएर बसेको छ। त्यो जनताको जग्गा किनिदिएपछि त्यो जनता बिल्लीबाट हुन्छ कि हुँदैन? त्यसको सेटलमेन्ट कहाँ लर गर्ने, पहिले कुन ठाउँमा दिने राज्यले जग्गा, तिमीहरू यहाँ बस्छौ, उनीहरूले सबैको लेनदेनको व्यवहार मिलाएर मात्रै बिक्री गर्ने शर्तमा पास के अरे अनुमति दिनुपर्छ नि। जो त्यो किनेको बेचेको जग्गाको पैसाले जुवा खेल्न पनि पाइने, किनेको बेचेको जग्गाको पैसाले ल जे गर्न पनि पाउने, सिद्ध्याउन पनि पाउने भएपछि त तिनका छोरा नाति बिल्लीबाट भएन। त्यो जति जग्गा त्यहाँबाट किन्छ पतञ्जलीले त्यति नै जग्गा त्यसको अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ, त्यहाँको नागरिक उठाउँदा त्यो शर्तमा स्थानान्तरण गरेर जानुपर्थ्यो।
स्थानान्तरण गर्नु
आज ती घर परिवारहरू सबै बिल्लीबाट छन्, त्यस्तो हुन्छ। अनि अधिकरण गर्न दिया छ, के अरे अधिकरण रे तपाईँको हदबन्दीभन्दा माथि किन्न दिएको छ, सुन्नुहोस् न, त्यसपछि हदबन्दीभन्दा माथि जग्गा जुन प्रयोजनलाई किन्न दिएको छ त्यसपछि त्यो जग्गा त 1 इन्ची पनि बेच्न पाइँदैन, 1 इन्ची पनि उसले बेच्न पाउँदैन।
होइन त राज्य ठगी, राज्य मार्फत ठगी,
ती त्यो मिले पनि नमिले पनि, ठाउँ भए पनि नभए पनि, पहरो डाँडो खाल्डो जस्तो भए पनि ती उसले विकास गर्नुपर्छ। त्यहाँ बेचेर अर्को ठाउँमा लगेर म जग्गा किन्छु भनेर त्यो गर्नै पाइँदैन हाम्रो प्रचलित कानुनले।
त्यसो भए एउटा
केही कुरा बेचे, त्यस कारण यो चाहिँ जुन छ त्यहाँका जनतामाथि चाहिँ एकदमै ठुलो अन्याय गर्यो त्यतिखेरको क्याबिनेटको डिसिजनले।
अन्याय भयो होइन। म कर्मचारी जोडिरहेको छु यसमा सर, कर्मचारी जोड्नुहोस्। कसरी कर्मचारी, अब्बल कर्मचारी भन्छौँ हामी, सक्षम कर्मचारी भन्छौँ, यही हो त कर्मचारी।
मुख्य म भन्छु
राज्यलाई ठग्नेलाई राज्य ठगेको कि राज्यद्वारा ठगिएको?
निर्णय गर्ने मुख्य मान्छे नै बिक्री भइसकेपछि स्वाभाविक त्यो तलका मान्छेहरू फस्छन्, यति हो, त्यो बाध्यताले फस्छन्, रहरले फस्दैनन्। कर्मचारीहरू त्यहाँभित्र केही रहरले फसेका होलान् लेनादेनामा, तर अधिकांश कर्मचारीहरू बाध्यतामा फसेका छन्। क्याबिनेटले गरेको निर्णय कार्यान्वयन गर्नै पर्छ। अनि कार्यान्वयन गरिन्छ, तपाईँ बुढानीलकण्ठको बासी मान्छे, त्यहाँको चाहिँ कार्यपालिकाले गरेका निर्णयहरू त कर्मचारीले त कार्यान्वयन गर्न बाध्य हुन्छ नि। तर निर्णय गर्दै विचार गर्नुपर्ने, निर्णय यो गर्दिन नहुने कुरा भनेर निर्णय भएन भने चाहिँ तल कार्यान्वयन हुँदैन। माथि चाहिँ मिल्ने पनि नमिल्ने पनि यदि कुनै कारणले डिसिजन भयो, गलत डिसिजन भयो भने त त्यो काम गर्ने समग्र मान्छे फसिहाल्छ।
हस्, ल हामी अन्तिम अन्तिम चरणमा छौँ।
स्थिति
अन्तमा तपाईँले यो कुरा क्लियर गरिदिनु भएको धन्यवाद छ तपाईँलाई।
हस्,
र सँगसँगै अब हामी यो थोरै लास्टमा चाहिँ सम्भावनाको कुराकानी गरौँ होइन। देशमा आशा छैन, अविश्वास, सरकारको अविश्वास गर्नेहरूलाई थोरै तपाईँको सन्देश के छ होइन अन्तमा? किनकि अब सरकार भनेको नेपाल सरकार हो, हामी सबैको सरकार हो होइन। जुन पार्टीको भयो भने हामी नेपाल देशभित्र छौँ, देशभित्र भएपछि साझा सरकार हो, मेरो सरकार हो होइन, सबैको हाम्रो सरकार, सबैको सरकार हो, मेरो देश हो।
मेरो सरकार हो, हाम्रो सरकार हो, मेरो देश हो, म यहाँको जिम्मेवार नागरिक हुँ।
त्यस कारणले यहाँ तर सम्भावनाको खोजी चाहिँ यही देशमै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अहिले सरकार लागिरहेको पनि देखिन्छ।
हो,
तपाईँको धारणा के छ र के वास्तवमै देशमै सम्भावना छैन, देशमा समस्या छ, देशमा भविष्य छैन भन्ने एउटा तपाईँको सन्देश के छ?
ठिक छ। तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नु, समय तपाईँहरूसँग कति छ मलाई थाहा छैन, तर यो लामै उत्तर दिने खालको मान्छेलाई प्रश्न पार्न पनि जरुरी छ।
होइन, एक मिनटमा क्लियर गरिदिनुहोस् सर।
एकै मिनटमा त अब मैले कति उत्तर दिन सक्छु? हाम्रो देशमा प्रबल सम्भावना छ है। यहाँ चाहिँ ढुङ्गा खाने, यहाँ फलाम खाने, यहाँ चाहिँ तपाईँ चाँदी खाने, यहाँ तपाईँको चाहिँ अब ग्यासको त टुङ्गै भइसक्यो होइन। 1 अरब 12 करोड घनमिटर चाहिँ ग्यास निकाल्न सक्ने दैलेखमा 50 वर्षमा त्यो त काया पलट हुन्छ नि।
50 वर्षलाई पुग्ने ग्यास आयो, ढुक्क भयौँ हामी।
नेपाली जनतालाई पाल्न त त्यही ग्यास बेचेर हुन्छ। 100 रुपियाँको चाहिँ हामीले चाहिँ अहिले जति किन्छौँ नि ग्यास सिलिन्डर, हामीले 100 रुपियाँमा पाउने स्थिति बन्छ।
अब ट्याक्स फ्री हुन्छ त महासचिवज्यू।
त्यो ग्यास सिलिन्डर 100 रुपियाँमा, सिलिन्डरको मूल्य एउटा होला, बाँकी चाहिँ ग्यास चाहिँ 100 रुपियाँ 200 रुपियाँमा किन्ने अवस्था नेपालीले पाउनुहुन्छ। यस्तो सम्भावना छ।
त्यो ग्यास चाहिँ बेचेरै हामीलाई चाहिँ नेपाली जनता पाल्न पुग्छ, विकास गर्न पुग्छ भनेपछि यहाँ सम्भावना एक।
नम्बर 1, नम्बर 2।
र म भन्छु अर्को कुरा, सरकार, यो सरकार पपुलर सरकार हो, म अन्तिममा भन्छु राम्रो काम गरेको सरकार हो, यो संयुक्त सरकार हो, यो सरकार बलियो सरकार हो, इमान्दार सरकार हो। र खास गरी प्रधानमन्त्री केपी शर्मा ओली देशको राष्ट्रवादी नेता हो, विकासप्रेमी नेता हो, कसैसँग नझुक्ने नेता हो। उहाँले गर्नुभएको नेतृत्व वास्तवमा एकदमै ठिक छ। कुनै पनि नेतृत्व प्रधानमन्त्री बनेर आउँदाखेरि यति बोल्ड डिसिजन गर्न सक्ने, यति सही डिसिजन गर्न सक्ने, हैन, सानातिना कुराहरू झिना मसिना काहीँ कमी कमजोरी कतै तल्लो तल्लो लेभलमा होला त्यो छुट्टै कुरा, तर सरकारी लेभलमा चाहिँ अत्यन्तै राम्रो काम गर्ने र काम पनि धेरै भएको छ, धेरैभन्दा धेरै बाटोहरू कति बनेका छन्, बिजुलीहरू कति उत्पादन भइरहेका छन्, स्कुलहरू कति बनेका छन्, हस्पिटलहरू चाहिँ क्रिकेट स्टेडियमहरूदेखि लिएर हरेक ठुल्ठुला भवनहरू एकदम छिटोभन्दा सङ्घीय सरकारका आयोजनाहरू चाहिँ केही केही ठेकदार निर्माण व्यवसायीका कारणबाट केही केही बाटाहरू चाहिँ तपाईँलाई नबनेका छुट्टै कुरा होलान्, केही केही पुलहरू नबनेका छुट्टै कुरा होलान्, तर त्यसलाई पनि छिटोभन्दा छिटो कारवाही गर्ने।
हस्
अलि बरु कमी कमजोरी छ भने कर्मचारी लेभलमा कमी कमजोरी भएर त्यो बेलामा काम नभएको होला, किन ठेकदारलाई कारवाही गर्ने त त्यहाँको चाहिँ डीले हो नि त, प्रधानमन्त्रीले त होइन।
हस् ल तपाईँ हस्, धन्यवाद छ तपाईँलाई। र अन्तमा हामी ठ्याक्कै तपाईँलाई ऱ्यापिड फायर स्टाइलमा तपाईँले उत्तर दिनुहोला। तपाईँलाई म केही दुई तिनवटा प्रश्न मात्रै गर्छु। तपाईँको विचारमा नेपालको कम्युनिस्ट राजनीतिमा अब होइन विद्या भण्डारीको पनि इन्ट्री भएको छ, वैधानिक हिसाबले आउनुभएको छ, सदस्यता नवीकरण गर्नुभएको छ नेकपा एमालेमा। तपाईँ एउटा चाहिँ राजनीतिक रूपमा पनि अलिक सुझबुझपूर्ण निर्णय गर्ने सुझबुझपूर्ण व्यक्ति पनि भएको हिसाबले चाहिँ एमालेमा विद्या भण्डारीको इन्ट्री सहज कि असहज ठ्याक्कै भनिदिनुहोस्।
उहाँ एमालेको राजनीतिमा आवश्यक मान्छे हो।
आवश्यक मान्छे हो। दोस्रो प्रश्न त्यहीसँग सम्बन्धित, भावी अध्यक्षको रूपमा विद्या भण्डारी कि केपी ओली, तपाईँको विचारमा ठ्याक्कै भनिदिनुहोस्, क्लियर गरिदिनुहोस्,
उहाँहरू दुवैजनाको निर्णयमा सहमतिमा यो टुङ्गिन्छ।
तपाईँको विचारमा के हो?
अहिले मलाई विचार प्रश्न पार्न नदिनुहोस्, होइन, उहाँहरूको दुवैजनाको सहमतिमा यो विषय टुङ्गिन्छ।
ल अरू अझै तपाईँलाई अझै यसमा घोत्ल्याउन चाहन्छु। आज हिजो नारायण काजी श्रेष्ठले विद्या भण्डारीले भेट्नु भएको छ। अब यहीसँग सम्बन्धित तपाईँलाई प्रश्न गर्छु, नेपालमा वाम एकताको नेतृत्व विद्या भण्डारीले गर्ने सम्भावना छ कि छैन? छ वा छैन?
एकताको आवश्यकता छ। अब त्यो कसरी हुन्छ म आजै सबै कुरा भन्न सक्दिनँ, मेरो क्षमताको कुरा नहोला।
तपाईँलाई अझै प्रश्न, केपी ओलीले केही समय अगाडि चाहिँ तपाईँको स्पेन भ्रमण जानु अगाडि जानै दिन, त्यही दिनको चाहिँ मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा उहाँले बोल्नुभएको एउटा सवाल शब्दलाई पनि सावधानी लिएर राष्ट्रिय सभागृहमा मदन भण्डारी चाहिँ सहकारी ठगको आरोप लागेको वा 3-4वटा श्रीमती राखेको आरोप लागेको भनेर भन्नुभयो, त्यो सही वा गलत
राष्ट्रिय सभागृहमा जन्म जयन्ती त्यो उहाँले भनेको मैले सुनेको छैन, भन्नु भएन भन्ने मेरो बुझाइ छ,
भन्नुभएको छ? भन्नुभएको छ सर,
मलाई थाहा छैन त्यो विषयमा। थाहा नभएको कुरा मैले
भन्नुभएको छ, हामीसँग सार्वजनिक रेकर्ड छ, सार्वजनिक मिडियामा पनि आयो। भन्नुभएको भए गलत हो कि तपाईँ?
प्रधानमन्त्रीज्यूले त्यो बोल्नु भएको कुरा बोल्नु भएन भन्ने मेरो बुझाइ छ, त्यो होइन भन्ने मेरो बुझाइ छ। त्यसरी त्यो हाइटको मान्छेले त्यसरी त्यो कुराहरू गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, त्यस कारणले म होइन भन्ने कुरामा सहमत छु।
होइन, हो, गलत गर्नुभयो भन्नुहोस्। अझै तपाईँलाई अन्तिम लास्ट क्वेसन, तपाईँको रोजाइमा राष्ट्रवादी छविको हिसाबले वा चाहिँ देशलाई योगदान गर्न सक्ने सामर्थ्यको हिसाबले अथवा चाहिँ नि समग्र कम्युनिस्ट राजनीति, कम्युनिस्ट आन्दोलनलाई चाहिँ डोर्याउने नेतृत्वकर्ताको हिसाबले चाहिँ कसको बढी योगदान छ, केपी ओली कि मदन भण्डारी?
त्यसरी होइन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समयमा महत्त्वपूर्ण। हिजो त्यतिखेर जुन बेला मदन भण्डारी हुनुहुन्थ्यो उहाँको ठुलो योगदान थियो, अहिलेको यो चाहिँ समयमा केपी ओलीको योगदान छ।
अनि तपाईँको रोजाइ भन्नुहोस् न सर,
अब त्यो कुरा त तपाईँको समय समयमा हुन्छ। हिजो बिचमा मनमोहन अधिकारीको थियो होइन, बिचमा माधव नेपालको थियो होला। त्यो समग्र समय र परिस्थिति अनुसार योगदान कसैको अलिक बढ्ता हुन्छ नै।
तपाईँको आदर्श केपी ओली कि मदन भण्डारी?
राजनीतिक हिसाबले, सिद्धान्तको हिसाबले त मदन भण्डारी हुनुभयो, तर कार्यान्वयन गर्न सक्ने र विकासप्रेमी नेताको हिसाबले त केपी ओली हुनुभयो।
अर्थमन्त्री को बलियो, विष्णु पौडेल कि सुरेन्द्र पाण्डे?
विष्णु पौडेल बलियो।
हस्, thank you so much तपाईँलाई र तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकहरू, हामी कार्यक्रम युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले पेसागत महासङ्घ नेपालका केन्द्रीय राष्ट्रिय महासचिव केदार प्रसाद देवकोटाज्यूसँग बहस गऱ्यौँ।
उहाँसँग हामीले खास गरी यो कुलिङ पिरियड राख्ने वा नराख्ने भन्ने सवालमा, पेसागत महासङ्घले गरिरहेको कामको सवालमा र नेपालका विभिन्न काण्डहरू र ती काण्डहरूमा चाहिँ कर्मचारीको संलग्नताको सवालमा पनि कुराकानी गऱ्यौँ र देशमा सम्भावनाको खोजी कसरी गर्ने, त्यसमा सम्भावना छ कि छैन लगायतका विषयलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।